नेपालमा पछिल्लो समयमा डेंगु लगभग 12 महिना जस्तो देखिन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा डेंगु फैलिने भनेको लामखुट्टेको आवश्यकता छ, किनभने लामखुट्टेले नै यो सार्ने गर्छ। एडिस एजिप्टाई र एडिस एल्बोपिक्टस भन्ने प्रजातिको लामखुट्टेले सार्ने गर्छ। तर यो लामखुट्टे सामान्यतया बर्सात र बर्सातपछि नै बढी मात्रामा देखिने गरेको छ। यसलाई आधार मान्ने हो भने डेंगुको मेन सिजन भनेकै बर्सात र बर्सातपछिको पोस्ट मनसुन भनौँ, यो चाहिँ एकदमै बढी मात्रामा लामखुट्टे देख्ने गर्छ। काठमाडौँमा सन् 2019 मा एकदम ठुलो डेंगुको एउटा आउटब्रेक भएको थियो। तत्पश्चात सन् 2022 मा त कम्तीमा नै आधिकारिक तथ्याङ्कलाई आधार मान्यो भने 88 जना, कम्तीमा नि 88 जनाको मृत्यु भएको अवस्था थियो। र त्यो समयको यदि मैले सम्झना गर्ने हो भने चाहिँ मलाई कोभिडको झझल्को दिन्थ्यो, किन भन्दाखेरि म यो इमर्जेन्सीको छेउमा बसेर बिरामी, सयौँ बिरामीहरू जाँच्दै गर्दाखेरि छेउमा, इमर्जेन्सीको छेउमा मान्छेहरू आउँदै बेहोस हुँदै गर्थ्यो, जुन चाहिँ अब कोभिडको लहरको बेलामा देखिने खालको जस्तो जस्तो देखिन्थ्यो। त्यो सबैभन्दा नेपालको इतिहासकै सबभन्दा खराब त डेंगुले सबैभन्दा बढी एट्याक गरेको समय हो जस्तो चाहिँ मलाई लाग्दछ। अनि हामीले तथ्याङ्कलाई यदि आधार मान्ने हो भने नेपालमा के देखिन्छ भन्दाखेरि लगभग लगभग 2-3 वर्षको अन्तरालमा एउटा आउटब्रेक हुने र त्यो आउटब्रेक चाहिँ अघिल्लो आउटब्रेकभन्दा अलिकति अझ कडा हुने, यसलाई आधार मान्न सकिन्छ। त्यसो हो भन्यो भने चाहिँ सन् 2022 मा जुन एउटा ठुलो आउटब्रेक भएको थियो, अब हामी सन् 2026तिर हिँड्दैछौँ। यसको मतलब 2-3 वर्षको अन्तराल लगभग अब सुरु भइसकेको छ। यसले गर्दाखेरि डेंगुको एउटा ठुलो जोखिम म देख्छु। लामखुट्टे पहिलाभन्दा अझ व्यापक भएको देखिन्छ र डेंगीमा के छ भन्दाखेरि चारवटा सेरोटाइप प्रजाति हुन्छ, जसमध्येमा जसलाई हामीले डेंगु 1, 2, 3, 4 भन्ने गर्छौँ। र डेंगु 1ले सङ्क्रमित गर्यो र अर्कोपल्ट डेंगु 2, डेंगु 3, डेंगु 4 मध्येमा कुनैले सङ्क्रमित गर्यो अथवा पहिले सङ्क्रमित गरेको डेंगुको सेरोटाइप बाहेकको अर्को प्रकारको सेरोटाइपले सङ्क्रमित गर्यो भने झन् कडा हुन्छ भन्ने छ। यदि त्यसलाई आधार मान्ने हो भने हाम्रो आगामी वर्षहरू चाहिँ चुनौतीपूर्ण नै देखिन्छ। हालसम्म अब यसको खोप नेपालमा छैन, आइपुगेको छैन। यो विकासको चरण वा कतिपय देशहरूमा प्रयोग गरे तापनि नेपालमा छैन। त्यो कारणले गर्दा एउटै मात्र उपाय रह्यो, त्यो भनेको चाहिँ यो लामखुट्टेको नियन्त्रण गर्नुपर्ने हो। अब लामखुट्टेको नियन्त्रण गर्ने उपायहरूको बारेमा व्यापक चर्चा भइसकेको छ, विगतमा पनि भयो। त्यसमा सबैभन्दा बढी हामीले सुन्ने भनेको लामखुट्टेको लार्भा खोजेर नष्ट गर्ने भन्ने नै हो। तर त्यो कता कता कतै कागजमा अब सीमित भएको जस्तो देखिन्छ। धेरै कुराहरू हुन्छ, छलफल हुन्छ, तर त्यसलाई चाहिँ व्यवहारमा अलिक लागू गर्न नसकेको हो कि जस्तो चाहिँ मलाई लाग्दछ। यदि ठुलो लामो प्रकोप भनौँ, धेरै मान्छे सङ्क्रमित हुँदैछ भन्यो भने चाहिँ यो सँगसँगै, यो बर्सातको सँगसँगै नै बिरामीहरूको सङ्ख्या देखिन थाल्छ। यो लम्बिन्छ पनि, धेरै मान्छे बिरामी हुन्छ। यदि यो देखेन मानौँ, अब ल अब मनसुन पनि अब सक्यो, अब सकिन लाग्यो भन्यो भने म के चाहिँ मलाई अनुभव छ भन्दाखेरि मनसुन सकिए लगत्तै नेपालको कुनै पनि पकेट एरिया, एउटा कुनै पनि ठाउँमा सानो आउटब्रेक भइहाल्छ अनि त्यो देखिन्छ र कतिपय ठाउँमा त्यति चर्चा पनि हुँदैन, किनभने काठमाडौँमै कुनै समयमा त्यति चर्चा नभएको ठाउँ पनि थियो जहाँ धेरै मान्छे बिरामी भएर अस्पताल जाँदै भर्ना भए, तर त्यो त्यति राष्ट्रिय चर्चामा नआएको पनि मलाई थाहा छ। त्यसले गर्दाखेरि मनसुन र मनसुन सकिए लगत्तै हाम्रो लागि सबैभन्दा बढी डेंगीको चाहिँ जोखिम चाहिँ म देख्दछु।